पानी रहन्छ, बरु ढुङ्गाले त बस्ने होला नि।
त्यस्तो त छैन है, यहाँ त हरेक घर घरमा बाथरुम छ। कस्तो बाथरुम नभएको घरमा जानुभएछ हाम्रो बा।
होइन, यहाँ टिनको पाता पछाडि हो कि। आइया बुढो मान्छे कता कता लत्ता पत्ता।
अनि मेलामा पनि बाथरुमको व्यवस्था छ त बा? मेलामा पनि बाथरुमको टोयलेटको व्यवस्था छ।
कता?
कता त मलाई के थाहा।
त्यो त मेलामा जान अहिले।
ए बायाँ साइडमा रे बा। स्टेज मुनि नै बसिदिनु भएको।
होइन, मलाई लिन पनि कति राम्री मान्छे आइग्यो नि। तिमीलाई करे ल। आयो बुढो मान्छे कता कता के के धुलो मैलो। आइया बाबा, हेर्ने जहिले रिसाउने निर ताली बजाउने एकचोटि। ओ मेरा बा, बुढीहरू बल्ल खुसी भए। हेर्ने जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, किन होला रौसीमा पानी मिसाउने। रौसी भनेको यो बाबुले थुक्ने लो गाँठे। रोटीको त रवाज सुन्न हुने आइन्छ यसलाई। त्यसलाई कोरिया कालो पनि कति कालो हो, साना कोदाउ रोटी खाएको होला। यो माघले टिप्याउ छैन बाबु, ढ्याममा टिप्याउ छैन। ल्याउ ल्याउ।
बालाई त माया गर्छु नि, यस्तो बदमास काम गर्ने हो?
मायाक भन्दा सुन न, माइक भन्दा पहिला हात मिलाऊ।
स्टेज मुनि बस्ने हो त बा? छ्या, ढुङ्गाले मुछेको हात त नमिलाउने, म त नछुने नै।
ए तिमीले खुट्टाले पुस्छौ, त्यो त नजाऊ, त्यो त नजाऊ। ल्याउ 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 ल्याउ। स्याबास, छोरो पाएँ है, छोरी पाए झन् राम्रो। अयो बाबु, बुढो मान्छे कता। ओहो ठुला के छ मेरा बा, यता राईले लैछ र हाँस्दै बसिरहेको छ। तिनले फेरि लाली फेरि लत्तापत्ता लाएर मरिछन्। कोरे छिटो छिटो गर्दा होला नि त। मेरा बा अझै यता हेर न, फेरि सेतै फुलेकी लाली लाएर आइदिइहाल्यो। कोरे यता दुईटी फेरि टुक्रुक्क किन हो, बाहिर सरेछन् क्या यहाँ आएपछि। आइया बाबा, यो भाइ पनि बाहिर सरेछ है क्या। ल ठिकै छ, ठिकै छ। ओ भाइ, ओ भाइ, त्यो चेन लाउ, चेन। जकेटको भन्छु तल हेरिरहेको छ मान्छे त अचम्म रहेछ। ल ठिकै छ। यो महिलालाई फेरि यस्ता गीतले काम गर्दैन। महिलालाई त ए मेरा बा सन्चै छ ए मेरा बा, अझै बुढीले पनि कुर्ता सुरुवाल लाएर आइगयो, सके बुहारीको होला। तिमीलाई गरियाइ हे ओ रत्यौली भनेको थुक्ने लिनेले। हे मैले फेरि उतातिरको रत्यौली गाउँछु है एकचोटि। हे भोलि त बुहारी आउँछ, किन्ट्यो कतै गयो बजाउने, ल बजाऊ बाउ बजाऊ। हे भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डुलाउँछ। ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डुलाउँछ। तर अचेल त्यस्ती बुहारी आउन्, अचेल त कस्ती आउँछ। हे भोलि त बुहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ। भोलि त बुहारी आउँछ। आऊ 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 के धैया पुतला गऱ्यौँ मान्दैन नि, आऊ। तर हे बोकेर त डुलाउने कुन थियो बुहारीले, ए उचालेर नफाले हुन्थ्यो। ए बोकेर त डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। ट्याङ्की ट्याकुनी ट्याङ्की ट्याकुनी ठ्याक्क ठ्याक्क ठ्याक्क। ए अचेल त हल्लाउ पनि हो क्या, हल्लाउपट्टि हल्लाउ हो क्या। कसो कसो मेरा बा, हाम्रो प्रथम छरे ऐतिहासिक महोत्सव कि भएन। अलि चिच्याउने केटी हो बल्ल लप पर्छ। हाम्रो छरे महोत्सव कि भनेको त यता उल्टी भएछ गाडी। तर उल्टे लाउँदा फाइदा छ नि, अहिले उल्टे लायो भने नानी साँझ गएर निकाल्दाखेरि आफै सुल्टी हुन्छ।
दिमाग लाउनु पर्छ। हाम्रो नुवाकोट कि भएन। यो भाइ आज बिरालासित लडेर आएछ क्या। ओ भाइ कम here, आऊ आऊ के केटीले बोलावा त होइन आउँदो। उधर से आऊ, उधर उधर, आऊ आऊ, ए आऊ के। कपाल पनि कस्तो मुसा पुच्छर जस्तो रहेछ। ल यो भाइलाई आज रमाइलो गराउनु। भाइको नाम के हो?
मेरो सुसन राई।
के?
सुसन राई।
ए सुसन दाई, ए राई, राई भन्दो रहेछ, दाई सुन्छु मेरो कसरी दाई भयो भनेर। ल एकचोटि राईको छोरो होइन, यत्र दर्शकहरू हुनुहुन्छ, एकचोटि सल्युट हान्छौ, हान्छौ हान्छौ, चिच्याउ चिच्याउ, हान्छौ, ओ ल हान्छौ हान्छौ हान्छौ, झरेप्प हान्छौ हान्छौ हान्छौ। ओ पाइन्ट धोल्नु छ क्या? यो बाउ पल्टन्या हो?
होइन।
होइन, पल्टन्या पनि दुई थरीको हुन्छ क्या बाउ। एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खार बाटा पल्टन्या। बसेन बस्यो बाबु, बसेन आइदियो। अनि यो सल्युट हान्दा कुन खुट्टो रहेछ उचाल्ने?
खोइ थाहा छैन मलाई।
भर्खर कुन उचाल्यो?
दाहिने।
दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ, जाऊ। सानो स्वरो आयो। ल ठिकै छ। बाबुको युट्युब च्यानल छ? छ? बाबुको सब्सक्राइब खासै पैसा झऱ्यो रहन्छ क्या, मोबाइलबाटै खिचिरहेछ, राम्रो च्यानल। ठिकै छ, ठिकै छ। अब सबैभन्दा पहिला यहाँ चाहिँ हाम्रो आयोजकज्यूहरूलाई सम्मान गर्न चाहन्छु। हाम्रो के भन्छ अरे, ए जीवन बाबु, हाम्रो आयोजकको प्रमुख को अरे?
मान्छे ठुलो नाम सानो।
ए सानो, सानो केसी हाम्रो काठे क्षेत्रको त राजै हो उहाँ। एकचोटि ताली बजाइदिनु हो उहाँलाई। त्यो बसाइ पनि हेर न, मौसम नाफैमा गएको छ क्या, पुरा यसो रहेछ के। किन रहेछ भनेको आज नयाँ मजा लाएर आएर रहेछ, मजा देखाउन लागेछ। ल सम्मान छ हाम्रो जीवन खतिवडा लगायत हाम्रो वाद्यवादन साथीहरू। शोभा, तिमीलाई त मैले कति सम्झन्छु सम्झन्छु नि, बुढीले तिमीलाई सम्झाउँदा मलाई कतिचोटि पिटी। अनि हाम्रो विमल राज छेत्री अनि रमेश राज भट्टराई लगायत सम्पूर्णलाई सम्मान गर्दै अब मेरो प्रस्तुति म अगाडि बढाउन चाहन्छु। यो भाइले टुवा परेर आउँछ, मन पराइस् क्या हो? बहिनी पनि छन्, मलाई होइन क्या नातिलाई, अब मलाई यसले त मलाई नै दिन खोजेको रहेछ। ल ठिक छ। अब बुढो मान्छे आएको धेरै लामो गर्न हुन्न, एउटा गजलबाट सुरु गर्छु आजको कार्यक्रम। खरानीको डल्लोको दरबार हुँदैन। वाह वाह भन्नु। ओहो, भाइको घरमा बाख्रा छ क्या? राम्रो भन्दो रहेछ त। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। सेतै फुलेकीले पनि आज हो अरे। यिनी दुईटी बुढीले खासखुस गरे, यिनीहरूले मिलेर मेरो नम्बर नमाग्न सक्दैन अहिले। ल ठिकै छ। हाम्रो पाला दोहोरी गाइन्थ्यो जेरी यहाँ आऊ, हाम्रो प्रतिमा कहाँ छैन? उहाँ छ। अब तिमी त सुत्केरी भएपछि त मोटाइ छौ त गाडी। थाइकट बाल काटेर कस्तो दोहोरी गीत गाउने?
गाउने नि, गाउने कि के गर्ने? अघि टोयलेट पुछे हातले समाते हो के हो?
साबुनले धोएर आएको गरी है। हे आइकी रहेछौ थाइकट बाल। हेलो हेलो हेलो, हे एउटा एक टुक्का गीत गाउँछु है मैले। हे आइकी रहेछौ थाइकट बाल काटेर हिँड्छौ अरे, बुढालाई ढाँटेर फुल्यौ बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
निषेध छ। ल फर्काऊ।
ए झुटो बोल्ने गर्दिन धरतीमा तिम्रो लागि, ल्याइदिएछु परतीमा फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है राम्ररी।
हे प्रतिमा मोटी थियौ, ज्यान अलि बनाइछौ, नुहाइ छैनौ र फुसफुस्ती गनाइछौ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेरामा। ढैया पुतला ढैया पुतला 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 ढैया। ल फर्काऊ।
हे हुन्छ होला त्यतिकै रुनी, टोइलेट जाने हात पनि नधुनी फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जान्छु राम्ररी।
यस्ता गीत नगाउ न। त्यस्तो कोरोनाको बेला त साबुन पानीले हात धोइन्छ नि। हे सुधारिया छु अचल त बानीले, कोरोना भएपछि धुन्छु साबुन पानीले, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे राम्ररी। हो कि होइन?
हे गल्ती भए भन्छु म सरी, अघि भन्थ्यौ लतपत्यो हातभरि फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर राम्ररी।
बामरी बामरी म भोलि गइहाल्छु बसे राम्ररी भन्छन्, आज कसरी बस्ने हो? सम्मान छ, म दोहोरी गाउने मान्छे त होइन, तै पनि सम्मान गर्दै हाम्रो रमेश राज भट्टराई बौला बनाउँछु भन्थे, बेहुला बनाएर गए। उल्टी भयो क्या? होइन, एउटा हाम्रो पनि गीत गाए गनाइदिनुहोस् न गाँठे। ससुरा बनाउँछु भन्थे, सम्धि बनाएर गए। बुढाहरूलाई पनि त चाहिन्छ नि, हो कि होइन ठुला? ओ टिको लाउनु ठुला, आऊ आऊ, बुढाले बुढै खोज्छ भनेको, आऊ आऊ के यहाँ। यिनलाई म तिमीलाई मन्त्र आउँछ, कपुर गौरव भन्ने आउँछ मन्त्र? कसलाई आउँछ? कुन बुढालाई आउँछ? आउँदैन। कपुर गौरव के के अरे के अरे के अरे के अरे भन त, भन त, कपुर गौरव।
नै हो।
यिनी पण्डितकी छोरी हैछ नि या। अब गएर बालाई सिकाए, कपुर गौरम करुणा अवतारम होइन, कपुर गौरम कपाल खौरम करुणा अवतारम टपरी लतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। यिनका बा पनि पण्डित रहेछ नि। मेरो फेरि ज्यान चिलाउँछ के। ओइ ठुली, यो नुहाउँछु नुहाउँछु भनेको 3 महिना भयो, ननुहाएको त कति भयो कति भयो, समस्या छ। हाम्रा पाला यस्तो दोहोरी गइन्न, हामी त किसानका छोरछोरी हौँ। यो छरेमा यत्रो कृषि जमिन छ, त्यही भएर गीत गाउँदा कलाकारले सकेसम्म कृषिको पनि कुरो जोडिदिनु होला। जस्तो हाम्रा गाउँतिर गाउँछौँ गीत, केटाले भन्छ घरमा परार बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले फर्काउँछ, भैँसी बेहुला कि नबेहुला भनेपछि केटीले के भन्छ, ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि। के सुनिसक्यो रहेछ नि यार युट्युबमा, टिकटकमा आएको थियो हो। ल अब भइँदै एउटा कुरा भाइलाई सोध्छु, आऊ हामीलाई लिन गएको, आऊ आऊ। ए भुवन, तिमीलाई करिया कोट कति दिनलाई मागेको कसको? अनि तिम्रो बिहा भयो,
भइसक्यो।
अनि कस्तो छ माया प्रेम, कतिको बनिरहेछ?
घट्दै गएको छ नि फेरि।
घट्दै गएछ। अनि यो माया प्रेममा के फरक रहेछ भाउ?
उस्तै उस्तै हो।
उस्तै उस्तै हो, फरक छ। माया र प्रेममा के फरक छ भने अबदेखि ख्याल गरे बुझ। मायाले ए प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। बल्ल बुझे यिनले, यिनले त बसेरै गर्छ नि क्या पिसाब। प्रष्ट बुझाइदिए के, किन लामो कुरो गर्नु भनेर अलि धेरै बलियो होला। हाम्रो गाउँमा बाहुन र मगर छन्, यहाँ पनि धेरै जात जाति मिसेर बस्नु भएको रहेछ।
हाम्रो गाउँमा बाहुन र मगर थिए। बाहुन केटो र मगर्नी केटीको लभ पर्यो, बिहा गरौँ भने घरकाले बिहा गर्न दिएनन्। अनि के गर्ने त भन्दा अब गएर त्रिशुलिया हाम फालेर मर्ने भनेर बाहुन केटो र मगर्नी केटी गए। अनि पहिला बाहुन केटो हाम फाल्यो, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भन्दै बाहुन केटो हाम फाल्यो, मरो। अनि मगर्नी केटीको पाला, मगर्नी केटीले त के भन्छ, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यही भएर यो नुवाकोटको छोहारे को हिमाली को पहाडी को मधेसी मूलको, नुवाकोट एउटा बगैँचा हो बहुरङ्गी फुलको, सबै फुल बगैँचामा फुल्न पाउनुपर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनुपर्छ हो भने सबैले ताली बजाउनु पर्छ भन्दै बुढो मान्छे लामो कुरा नगरी कति छ समय? यो बाबुले कति छ समय भनेको यति भन्यो भनेपछि यसले साँझमा प्याक लाउँदो रहेछ भन्ने बुझियो रे। मान्छेको त यति गर्दा अलङ्कार फ्याट्ट भइन्छ कि भन्दै हाम्रो सबै सर तपाईँ भण्डारी होइन, यहाँ आउनुहोस्, तपाईँ यहीँ नुवाकोटको भण्डारी होइन, कोइलालीको यहीँको होइन तपाईँ? यो नुवाकोट नाम कसरी रहेको थाहा छ?
नौवटा कोट भएर नुवाकोट रहेको।
होइन, यहाँका मान्छेले जहिले पनि नुहाएर मात्रै कोट लाउने भयो। हाँस्नुभयो, आज दाँत माझेर आउनु भएको रहेछ कि। अनि सरको शुभ नाम? ए तपाईँ अब यो फागुन लाएपछि चैततिर खासै बाहिर नहिँड्नुहोस् है, हावाले उडाउनु सक्छ। ल भन्दै जेरी सबैजनालाई दाइ तपाईँको त म ए बाबु तिमीले छोरी खै त, तिम्रो छोरी खै, तिमीलाई कोर्याइ ए कोर्याइ ल ल ल जीवन सर है सानो सर तपाईँ को हो नि? तपाईँ पनि त मान्छे त हो नि। को उहाँको नाम के? ए हाम्रो घमेशजी खै कतै जानुभयो? ल म बुढो मान्छे एकचोटि मन पर्यो भने पुर्खेबाका लागि।